2081 12 महिना 11 गतेको दिनमा कुलमान घिसिङ नै विद्युत प्राधिकरणमा नभएको बेला दुई तिहाईको सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट नै निकालिदिन्छ। जबकि त्यो समयमा कुलमान भने जनतालाई उज्यालो दिने कामको सिलसिलामा काठमाडौँ बाहिर थिए। यो सरकार पक्कै पनि तानाशाही भन्दा फरक नै छैन। एकापट्टि काङ्ग्रेस महामन्त्री गगन थापा भने कुलमान घिसिङको बारेमा समर्थन गरेको जस्तो गर्छन् भने भित्रतिर कुलमान हटाउने भनेर सरकारलाई सहयोग गर्छन्। जब दुई तिहाईको सरकार बन्छ त्यो दिनदेखि नै यो सरकार कुलमानलाई निकाल्ने कसरतमा लाग्छ। पटक पटक स्पष्टीकरण समेत सोधिन्छ, यो सरकारले किन निकाल्न चाहन्थे त? यस्ता छन् कारणहरू। 1. उद्योगीको विद्युत बक्यौता। लोड सेडिङका बेला 24 घण्टा विद्युत प्रयोग गरेका ठूला उद्योगीले प्रिमियम बक्यौतातिर नमान्दा कुलमान भने कुनै पनि हालतमा असुल गर्ने पक्षमा थिए। उद्योगीलाई कुलमानले बक्यौता छुट नदिएपछि यो सरकारले हटाएको हो। 2. कर्मचारी सरुवा। ऊर्जा मन्त्री दीपक खड्काले आफू अनुकूल कर्मचारी सरुवा गर्न चाहेको कुलमानले भने त्यो विषयमा अवरोध गरेका कारण ऊर्जा मन्त्री दीपक खड्काले हटाएका हुन्। 3. Solar tender. प्राधिकरणले सार्वजनिक खरिद मार्फत भट्टाभट 960 मेगावाट सोलर विद्युत किन्ने गरी गत 27 कार्तिकमा 64 कम्पनीलाई छनौट गरिसकेको थियो। मन्त्री खड्का उक्त टेन्डर रद्द गरी आफू अनुकूलका कम्पनी छनौट गर्न चाहन्थे। 4. प्राधिकरणका टेन्डर। वार्षिक 1.25 खर्ब रुपैयाँ भन्दा बढी आम्दानी गर्ने प्राधिकरणले जलविद्युत उत्पादन, प्रसारण र वितरण लगायत वार्षिक अर्बौं पर्ने ठेक्काहरू आह्वान गरिरहेको हुन्छ। त्यसमा मन्त्री खड्काले हालीमुहाली गर्न पाएनन्, त्यसकारणले कुलमान घिसिङलाई हटाए। 5मा पिपिएमा हालीमुहाली। कोटा सकिएपछि प्राधिकरणले नदी प्रवाहमा आधारित जलविद्युत परियोजनासँग विद्युत खरिद बिक्री सम्झौता गर्न सकेको थिएन। ऊर्जा मन्त्री खड्का व्यक्तिगत स्वार्थ पूरा गर्ने योजनामा छन्, त्यसमा पनि आफ्नो मान्छे राख्न चाहन्थे र राखे। 6. ठूला परियोजनाका टेन्डर। प्राधिकरणको नेतृत्वमा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण, 670 मेगावाटको दुधकोशी लगायत ठूला परियोजनामा पनि मन्त्री खड्काले हालीमुहाली गर्न खोजेका तर कुलमानको कारण त्यो सम्भव नरहँदा कुलमानलाई हटाइयो। यसरी आफ्नो हालीमुहाली र रजगज चल्न नपाएपछि कुलमानलाई दोष देखाउँदै यो सरकारले हटायो, त्यो पनि अनैतिक र असंवैधानिक शैलीमा। आफूले राम्रो काम गर्दा गर्दै त्यो पनि कामकै सिलसिलामा बाहिर रहेको बेला आफूलाई जबरजस्ती निकालेपछि उनकै भनाइ अनुसार कुलमान घिसिङ कानुनी प्रक्रियामा जाने तयारीमा रहेको जनाएका छन्। यसो त कानुनी प्रक्रियाले यसको विषयमा कुनै फैसला गर्छ, त्यो त त्यतिखेर नै हेरौँला। तर अहिले कुलमानलाई पदबाट निकालेपछि सडकमा त्यसको विरोधमा नारा जुलुस भइरहेका छन्। यस्तै र योभन्दा चर्को आन्दोलन सडकमा पटक पटक भइरहेका छन्। भ्रष्ट जोगाउने र राम्रालाई हटाउने कान्छो तानाशाही ओली सरकारलाई के भन्न सकिन्छ र? न उनी कसैको कुरा सुन्छन् न मान्छन् नै। पछिल्लो समय उनका शैली नै अमानवीय शैलीमा प्रस्तुत भएका छन्।